उपनिर्वाचनका लागि तनहुँ 1मा सर्वेन्द्र खनाल र चितवन 2मा रामप्रसाद नेउपानेलाई उम्मेद्वार बनाउने एमालेको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा तीनै क्षेत्रमा उम्मेद्वारी दिने औपचारिक घोषणा। पछिल्लो साता नेपालमा देखिएको कोरोना संक्रमणको लक्षण विगत भन्दा फरक भएको विज्ञहरूको भनाई। आत्तिनुपर्ने अवस्था नभए पनि सावधानी अपनाउन सुझाव। मिटर ब्याज पीड़ितको समस्या समाधानका लागि उच्चस्तरीय आयोग गठन गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। ऐन निर्माण प्रक्रिया शुरू भइसकेको भनाई। युक्रेनको विरोधका बावजुद रूसद्वारा राष्ट्रसंघीय सुरक्षा परिषदको अध्यक्षता ग्रहण। युद्ध अन्त्यका लागि सार्थक पहल गर्न चीनलाई स्पेनको आग्रह। र सुदूरपश्चिम खप्टड गोल्ड कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि थ्री स्टारलाई मनाङ मर्स्याङदी 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा।
नेकपा एमाले आगामी वैशाख 10 गते हुने तीन क्षेत्रको उपनिर्वाचन मध्ये दुई क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाएको छ। एमालेको आज बसेको सचिवालय बैठकले तनहुँ 1मा सर्वेन्द्र खनाल र चितवन 2मा रामप्रसाद न्यौपानेलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। बैठकले बारा 2 को उम्मेद्वारको टुङ्गो लगाउन क्षेत्रीय समिति, जिल्ला र प्रदेश कमिटिको सिफारिसको आधारमा थप छलफल गरेर टुङ्गो लगाइने उपमहासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले तीनवटै क्षेत्रमा उम्मेद्वारी दिने औपचारिक घोषणा गरेको छ। आज आयोजित पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार चितवन 2मा पार्टी सभापति रवि लामिछाने, तनहुँ 1मा स्वर्णिम वाग्ले र बारा 2मा रमेश खरेल उम्मेद्वार हुने भएका छन्। यता नेपाली कांग्रेसले चितवन 2मा जितनारायण श्रेष्ठ र तनहुँ 1मा गोविन्द भट्टराईलाई उठाउने निर्णय गरिसकेको छ। बारा 2मा भने कांग्रेसले अझै उम्मेद्वार टुङ्गो लगाएको छैन। उपनिर्वाचनका लागि उम्मेद्वारी मनोनयन आगामी सोमबार हुने भएपछि दलहरूले उम्मेद्वार टुङ्गो लगाउन थालेका हुन्। यता सत्तारूढ माओवादी केन्द्रले उपनिर्वाचनका लागि उम्मेद्वारी दिने बारे भोलि निर्णय हुने बताएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो साता कोरोना संक्रमण बढ्न थालेको छ। छिमेकी भारतका कतिपय स्थानमा संक्रमण बढ़िरहेको बेला नेपालमा पनि कोरोना संक्रमित बढ़ेका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो पटक थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै सक्रिय संक्रमित 171 पुगेका छन्। विज्ञहरूका अनुसार नेपालमा पछिल्ला दिनहरूमा देखिएको कोरोनाको लक्षण विगतको भन्दा केही फरक देखिएको छ। आत्तिनुपर्ने अवस्था नभए पनि सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्।
अघिल्लो साता मात्र दैनिक 0 वा 1-2 जनामा देखिने गरेको कोरोना संक्रमण हाल 100को हाराहारी पुगेको छ। विशेष गरी भारतमा संक्रमितको संख्या बढेसँगै नेपालमा समेत असर देखिएको सरकारी अधिकारी बताउँछन्। शनिबार मात्र भारतमा करिब 3000 जनामा संक्रमण पहिचान भएको छ। 9 जनाको मृत्यु भएको छ। हालको संक्रमणको स्वरूपलाई XBB.1.16 नाम दिइएको छ। ज्यान जोखिम पर्ने सम्भावना कम भए पनि सो स्वरूपको भाइरस संक्रमण तीव्र गतिमा फैलिने गरेको चिकित्सक बताउँछन्। भारतमा देखिएको सो संक्रमण नेपालमा समेत फैलिएको ठहर गर्दै सीमा नाकामा कडाई गर्न थालिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी भन्छन्,
कोभिड-19 संक्रमणको महामारी अथवा संक्रमण पुरै सकियो भन्ने जसरी व्यवहार नगरिदिन हुन सबैलाई अनुरोध गर्दै मास्कको प्रयोग गरिदिन, भौतिक दूरी कायम गरिदिन, अत्यावश्यक मात्रै भएमा मात्रै मान्छे मान्छेको भेटघाटमा सहरिक भइदिन, अन्यथा अलिकति अलग्गै बस्ने, अलिकति भिड कम गर्ने उपायहरू गरिदिन र हातको सरसफाइमा ध्यान दिन हुन चाहिँ अनुरोध गर्ने, त्यसै अनुसार समुदायको परिचालनको लागि सहजीकरण गर्ने कामहरू चाहिँ अगाडि बढाएका छौँ।
सीमा नाकामा विशेष गरी सुदूरपश्चिम प्रदेशमा धेरै जोखिम रहेको देखिएको छ। पछिल्लो समय सो नाका हुँदै घर फर्कने नागरिकको संख्यामा वृद्धि भएका कारण पनि जोखिम बढेको हो। सुदूरपश्चिम प्रदेशमा नयाँ वर्षको अवसरमा मनाइने विशु पर्वका कारण दैनिक करिब 400को संख्यामा नेपालीहरू घर फर्कने गरेको तथ्याङ्क छ। उनीहरूबाट संक्रमण फैलिन सक्ने जोखिमलाई ध्यान दिँदै सुरक्षा सतर्कता समेत बढाइएको छ। गड्डाचौकी सीमा नाकामा खटिएका स्वास्थ्य सहायक प्रेम सिंह भण्डारी भन्छन्,
गार्बेजहरूतिर काम गर्छ, कोही कन्स्ट्रक्सनमा काम गर्छ भने कलुषण भएको ठाउँमा क्षेत्रमा काम गर्ने कोही आप्रवासीहरू छ भने उनीहरूमा चाहिँ हामीले स्पुटमको चाहिँ कलेक्सन गर्छौँ। त्यसपछि चाहिँ अब भ्याक्सिनको क्राइटेरियाले नेपाल सरकारले के भनेको छ भने 2 डोज भ्याक्सिन लगाएको छ तर बुस्टर डोज लगाएको छैन, तर हिस्ट्री लिँदाखेरि कोभिडको हिसाबमा कुनै चाहिँ सङ्क्रमित सस्पेक्टेड केस छ भने त्यसलाई चाहिँ हामीले अनिवार्य चाहिँ चेक गर्ने भनेको छ। कोभिड-19 सम्बन्धी कुनै पनि भ्याक्सिन लगाएको छैन भने त्यसलाई पनि हामीले अनिवार्य चेक गर्ने भनेर चाहिँ भनेको छ।
यसै गरी हाम्रो चाहिँ अहिले आएको नियमित काम चाहिँ सुरु भइरहेको।
सीमा नाकासँगै बढी जनघनत्व भएका स्थानमा समेत संक्रमण फैलिएको पाइएको छ। तथापि समुदाय स्तरमा भने फैलिन नदिनका लागि स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउन मन्त्रालयले आग्रह गरेको छ। सहप्रवक्ता अधिकारी भन्छन्,
धेरै व्यक्तिहरू संक्रमणको उसमा पर्दै जानुभयो भने जोखिममा भएको व्यक्तिहरू पनि संक्रमित हुँदै जानुहुन्छ र जसको नकारात्मक प्रभाव अस्पतालहरूमा चाप बढ्न सक्छ र समुदायमा पनि धेरैभन्दा धेरै व्यक्तिहरू संक्रमित हुँदै जाँदा त्यसले अप्ठ्यारो पार्ने अवस्था सिर्जना हुन सक्छ भन्नेतर्फ चाहिँ हामी अलिक सजग भएर सबैजनालाई संक्रमण रोकथाम नियन्त्रणमा केन्द्रित भइदिनु हुन र अलिकति पनि हेलचेक्राइ नगरिदिनु हुन, सावधानी लिइदिनु हुन अनुरोध गर्छौँ।
नेपालमा कोरोना संक्रमण फैलिएको समयमा देखिएका लक्षणभन्दा हालको लक्षण केही फरक देखिएको चिकित्सक बताउँछन्। मौसमी फ्लूका कारण हुने जस्तै लक्षण हालको कोरोना संक्रमणबाट हुने गरेको संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। उनी भन्छन्,
एकदम जाडो हुने, आँखा गेडी टाउकोहरू दुख्ने, एकदम थकित हुने भन्ने छ, जुन चाहिँ टिपिकली ओरिजिनल ओमिक्रोन भन्छ त्यो जस्तो चाहिँ ठ्याक्कै त मिलेको देख्दिनँ कि ठ्याक्कै यही कारण त म भन्दिनँ। धेरै जसो मान्छेहरूले फेरि यही बेलामा मौसमी फ्लू चाहिँ फैलिरहेको हुनाले अब सायद धेरैले चाहिँ मौसमी फ्लू नै होला भनेर बसिरहेको अवस्था पनि होला भन्ने लाग्छ। र ती जुन लक्षणहरू छन् लगभग यो रुगाखोकी कमन कोल्ड अथवा फ्लूसँग चाहिँ धेरैको मिल्दोजुल्दो चाहिँ देखिन्छ।
पछिल्लो समय अधिकांशले खोप लगाइसकेको हुनाले हाल फैलिँदै गएको संक्रमणले भयावह अवस्था भने ननिम्त्याउने चिकित्सकको भनाइ छ। तर त्यसका लागि दुई पटक बुस्टर डोज लगाएको हुनुपर्ने जनाइएको छ। दुई पटक बुस्टर डोज नलगाएका व्यक्तिको हकमा भने जोखिम उच्च हुने डाक्टर पुनको भनाइ छ।
रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका, दीर्घरोगीहरू भएकालाई दिने भनेर भनिएको छ र केही दिन अगाडि विश्व स्वास्थ्य संगठनले पनि एक प्रकारको सिफारिस गरेको छ कस्तोलाई अतिरिक्त खोप अथवा बुस्टर डोज दिने या नदिने भन्ने कुराहरू। त्यहाँ चाहिँ उनीहरूको पनि भनाइ त्यही छ, खास गरी चाहिँ ज्येष्ठ नागरिकहरू, दीर्घरोगीहरूलाई दिने, अरूलाई दिनै पर्छ भन्ने आवश्यक चाहिँ छैन भन्ने खालको चाहिँ उहाँहरूको एउटा विज्ञप्ति आएको छ।
हाल 55 वर्ष उमेर समूहमाथिका नागरिक, दीर्घरोगी तथा स्वास्थ्य कर्मीका लागि तेस्रो पटकको बुस्टर डोज सञ्चालन गरिएको छ। दुई पटक बुस्टर डोज लगाएका वयस्क तथा स्वस्थ व्यक्तिका लागि भने थप मात्राको खोप अनिवार्य नगरिएको अवस्थामा स्वास्थ्य सुरक्षाका मापदण्ड भने अपनाउनु पर्ने चिकित्सक सुझाउँछन्। भीड़भाड़मा सतर्कता, मास्कको सही प्रयोग तथा शारीरिक सरसफाईमा पर्याप्त ध्यान दिनु नै हालको जोखिम न्यूनीकरण गर्ने उपाय रहेको उनीहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि कञ्चनपुरबाट सहकर्मी भवानी भट्टको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहालले मिटर ब्याज पीड़ितको समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा मिटर ब्याज पीड़ितसँगको छलफलका क्रममा प्रधानमन्त्री दाहालले उनीहरूको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारले ऐन निर्माणको काम थालिसकेको बताउनु भएको हो।
मिटर ब्याज पीडितहरूलाई न्याय दिने र मिटर ब्याजीहरूलाई कारवाही गर्ने ऐनकै अभाव छ। त्यसकारण मैले त्यो पटक आउने बित्तिकै त्यो ऐन ड्राफ्ट गर्न लगाएँ र अहिले त्यो ऐन अन्तिम चरणमा छ, ताकि मिटर ब्याजीहरूलाई ऐनद्वारा नै उनीहरूलाई कारवाही गर्न सकियोस्, उनीहरूमाथि मुद्दा चलाउन सकियोस् र पीडितहरूलाई न्याय दिलाउन सकियोस् भनेर त्यो ऐन बनाउने प्रक्रिया अगाडि बढाइएको छ।
मिटर ब्याजीलाई ऐनद्वारा नै कारवाही गर्न र उनीहरूमाथि मुद्दा चलाउन सक्ने गरी ऐन तयारीको अन्तिम चरणमा रहेको दाहालले बताउनुभयो। प्रधानमन्त्री दाहालले सुरुदेखि नै आफूले गृह मन्त्रालयलाई यो मुद्दालाई सम्बोधन गर्न निर्देशन दिएको बताउनुभयो।
यसैबीच सरकारले मिटर ब्याज पीड़ितका माग सम्बोधन गर्न र त्यसका लागि अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्ने प्रतिबद्धता जनाएपछि आन्दोलन फिर्ता लिने सहमति भएको छ। सरकार र मिटर ब्याजबाट पीड़ित बीच गृह मन्त्रालयमा 5 बुँदे सहमति भएको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायतको उपस्थितिमा सरकारी वार्ता टोली र संघर्ष समितिबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा मिटर ब्याज अपराध नियन्त्रण सिफारिश कार्यदलको 2079 भदौ 27 को प्रतिवेदनमा उल्लेखित सिफारिश शीघ्र एवं प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध निकायसँग आवश्यक समन्वय र सहजीकरण गर्ने विषय उल्लेख गरिएको छ। मन्त्री परिषदको आगामी बैठकबाट मिटर ब्याज पीड़ितबारे जाँचबुझ आयोग ऐन 2026 बमोजिमको आयोग गठन गर्न सरकार समक्ष सिफारिश गर्ने भनिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तत्काल सरकारमा सहभागी नहुने भएको छ। सरकारमा सहभागिता बारे आगामी वैशाख 10 मा हुने निर्वाचनपछि मात्रै धारणा बनाउने सो पार्टीले बताएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पार्टी सभापति रवि लामिछानेले सरकारको कामका आधारमा सहभागी हुने नहुने टुङ्गो लाग्ने बताउनुभयो। उहाँले भन्नुभयो,
हामी निर्वाचनमा केन्द्रित छौँ। निर्वाचन सकिएपछि त्यतिन्जेल सरकारले कुन गति लिने हो भने हामीलाई थाहा होला। अहिले हामी जुन स्ट्याटसमा छौँ त्यही स्ट्याटसमा कायम हुन्छौँ। संसदमा जहाँ बसेका छौँ त्यही बस्छौँ। तर जब उपनिर्वाचन हामी सक्छौँ त्यस पछाडि हामी सबै चिज रिभ्यू गर्छौँ, हेर्छौँ, अनि त्यसपछि हामी निर्णय लिन्छौँ र निर्णय लिँदाखेरि मुलुकको हितलाई ध्यानमा राखेर निर्णय लिन्छौँ। हामीलाई के मिल्छ, हामीले के पाउँछौँ होइन, मुलुकले के पाउँछ, देशले के पाउँछ, जनताले के पाउँछन् भन्ने कुराका लागि हामी सहभागी हुने नहुने निर्णय गर्छौँ।
लामिछानेले आफू विरुद्धको मुद्दाको सन्दर्भमा आफूले सरकारसँग कुनै सौदाबाजी नगरेको दावी गर्नुभयो। व्यक्तिगत मुद्दाका लागि तपाईले सौदाबाजी गरेको हो भन्ने संचारकर्मीको जिज्ञासामा उहाँले भन्नुभयो,
म कैयौँ दलका साथीहरू विभिन्न मुद्दामा परेको देख्छु, उहाँहरू खै त्यत्तिकै निस्किनुहुन्छ। म त न्यायिक प्रक्रियामा सहभागी हुने मान्छे हुँ। मेरो उम्मेदवारी खारेजीको कुरा आयो, अदालतमा गयो, अदालतको आदेश सुन्ने बित्तिकै तत्काल राजीनामा बुझाएँ, निस्किएँ। त्यसपछि पासपोर्टको सन्दर्भमा अधिकार प्राप्त निकायले अनुसन्धान गर्यो, अनुसन्धानमा मैले सघाएँ, अनुसन्धानमा मैले कुनै प्रभाव पारेँ। यदि प्रभाव पार्थेँ भने म मुद्दा जित्थेँ होला, मसँग त्यो हैसियत पनि छैन। म हार्दा मात्र न्याय हुने त होइन होला। प्रहरीले पुरै अनुसन्धान गरेको छ, सब मैले कुनै प्रक्रियामा बाधा अड्चन हालेको छैन, त्यो प्रक्रिया पुरा भएको छ। त्यसमा आएको फैसलालाई मान्नु बाहेक मसँग अर्को उपाय छैन। मैले त्यस्तो कुनै सौदाबाजी गरेको छैन र गर्नु पनि पर्दैन।
लामिछानेले यसअघि गत मंगिरमा सम्पन्न निर्वाचनमा चितवन 2बाट विजयी भए पनि पछि नागरिकता विवादका कारण सांसद पद खारेज भएको थियो। त्यस्तै उहाँ विरूद्ध लागेको दोहोरो राहदानीको मुद्दा अघि नबढाउने निर्णय महान्यायाधिवक्ताको कार्यालयले गरिसकेको छ।
गत साता सार्वजनिक राष्ट्रिय जनगणनाको अन्तिम नतिजा अनुसार मुलुकमा क्रियाशील श्रम शक्ति निरन्तर रूपमा घट्दै गएको छ। जनगणनाका तथ्याङ्कलाई केलाउँदा जनसंख्या वृद्धिको अनुपात उच्च नहुनु र श्रम गर्न सक्ने नागरिकको संख्या घट्नुको दूरगामी असर पार्न सक्ने विज्ञहरूले बताएका छन्। जनसंख्या वृद्धि दर कम हुँदा त्यसबाट आर्थिक र सामाजिक क्षेत्रलाई बढी मात्रामा प्रभावित बनाउने उनीहरूको भनाइ छ। एक रिपोर्ट।
गत साता सार्वजनिक भएको नेपालको पछिल्लो राष्ट्रिय जनगणनाका कतिपय तथ्याङ्क केवल तथ्याङ्क मात्र नभई यसको बहुआयामिक अर्थ र महत्व रहेको बुझ्न कठिन छैन। विगत 5 दशकको जनसंख्या वृद्धि दर हेर्दा नेपालमा जनसंख्या वृद्धि दर निरन्तर घट्दै गएको छ। जनगणना 2038मा नेपालमा सरदर वार्षिक जनसंख्या वृद्धि दर 2.62%, 2048मा 2.8, 2058मा 2.25, 2068मा 1.35 र 2078मा 0.92 पुगेको छ। यसरी जनसंख्या निरन्तर घट्दै जाँदा त्यसले तत्काल असर नगरे पनि आगामी दिनमा आर्थिक तथा सामाजिक क्षेत्रमा नकारात्मक असर सृजना गर्न सक्ने देखिएको छ। त्यति मात्र होइन, नेपालको ऊर्जाशील श्रम शक्ति 20 वर्षदेखि 45 वर्षसम्मको जनसंख्या 1,11,79,445 जना छन्। जनगणना अनुसार तीमध्ये 21,90,592 जना देश बाहिर छन्। जनगणना 2078 को परिणाम अनुसार जनसंख्या वृद्धि भए पनि जनसंख्या वृद्धिको अनुपात भने कम देखिएको छ। जनसंख्या वृद्धि दर 0.92% छ। गत 10 वर्ष अघिको जनगणनामा 1.35% वार्षिक जनसंख्या वृद्धि दर थियो। यो विषयलाई लिएर जनसंख्या बारेका जानकारहरूले विभिन्न कोणबाट व्याख्या र विश्लेषण गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयका जनसंख्या केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङ भन्छन्,
जुन हामीसँग काम गर्न सक्ने क्षमताको पपुलेसन झन्डै झन्डै दुई तिहाई छ नि, 15देखि 59 होइन, 15देखि 64लाई हेर्ने हो भने 65% छ। त्यो 65% चाहिँ अब घट्दो उसमा जान्छ, किनभने प्रजनन दर घट्यो होइन, बच्चाहरूको संख्या कम हुन थालेको छ। त्यो घट्दो स्थितिमा चाहिँ अझै तपाईँको 40-50 वर्षसम्म त्यो जान्छ। हाम्रो ठुलो पपुलेसन छ, त्यो चाहिँ आर्थिक क्रियाकलापमा उद्योग धन्दा तपाईँको उत्पादन देशभरि लगाउने हो भनेदेखि त्यसबाट हामीले तुरन्त आर्थिक लाभ लिन सक्छौँ। त्यसलाई भनिन्छ डेमोग्राफिक डिभिडेन्ड हो। त्यो चाहिँ हामीले लिन चुक्नु हुँदैन।
जनसंख्या वृद्धिको अनुपातमा कमी आउँदा तत्काल केही असर नगरे पनि आगामी केही दशकमा आर्थिक र सामाजिक क्षेत्रमा जनशक्ति अभावले समस्या निम्तन सक्ने अर्थविदहरूको भनाइ छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी भन्छन्,
जनसंख्या घट्दै गयो, त्यसले गर्दा अबको 30-40 वर्ष पछाडि नेपालमा त्यसको चाहिँ के प्रभाव देखिन थाल्छ भन्दा आर्थिक रूपले निष्क्रिय जनसंख्या, काम गर्न नसक्नेहरूको जनसंख्या, 60 वर्ष नआएको जनसंख्या बढ्दै जान्छ, जसले गर्दा हामीले हाम्रो आर्थिक उन्नतिलाई प्रभाव पार्छ। थोरै व्यक्तिले धेरैजनालाई पाल्नु पर्छ, देशलाई चाहिने जनशक्ति प्राप्त हुँदैन। र अहिलेसम्म हामीले जुन चाहिँ नेपाल जस्ता देशहरू जहाँ जनसङ्ख्या अनुपातिक हिसाबले वृद्धि दर छ त्यहाँ जनसाङ्ख्यिक लाभांश प्राप्त भइरहेको हुन्छ भनेर भन्ने थियो, त्यो लाभ चाहिँ प्राप्त हुँदैन। आर्थिक, सामाजिक, राजनीतिक र सुरक्षाको दृष्टिकोणले पनि दूरगामी प्रभाव पर्छ।
जनगणना अनुसार तराईमा 53.61, पहाड़मा 40.31, हिमाली क्षेत्रमा 6.8% जनसंख्या रहेको छ। त्यस्तै तथ्याङ्क अनुसार पछिल्लो दशकमा 93,41,408 जना बसाई सरेका छन्, जसको प्रत्यक्ष असर शहरी क्षेत्रमा बसोबास बढ्दै गएको देखिन्छ। बढ्दो शहरीकरणको कारणबारे त्रिभुवन विश्वविद्यालयका समाजशास्त्र विभागका उपप्राध्यापक डाक्टर दिपेश घिमिरे भन्छन्,
गाउँहरूबाट सहरमा सर्नेहरूको अव्यवस्थित किसिमले वा अनप्लान्ड वेमा चाहिँ सहरी क्षेत्रमा सर्ने जनसङ्ख्याको अवस्था संख्या चाहिँ बढिरहेको छ। यो संघीयताले पनि त्यो करिब करिब संघीयताको अभ्यासको 6 वर्षको अनुभवले पनि हामीले त्यो पपुलेसनलाई ग्रामीण क्षेत्रमा र खास गरी आफू जहाँ थातथल हो त्यहीँनिर अड्याउन सकेका छैनौँ। त्यो संख्या बढ्दो छ। पपुलेसनमा पुल फ्याक्टर हुन्छ र अर्को पुस फ्याक्टर हुन्छ। सहरमा स्वाभाविक रूपमा पुल फ्याक्टर धेरै छ, त्यहाँ आउने भयो, तर गाउँमै बस्नको लागि पनि हामीले कामहरू गर्नुपर्ने, त्यतिले मात्रै मान्छे गाउँमा नबस्दो रहेछ।
जनगणनाको नतिजा अनुसार खास गरी 34 वटा जिल्लाको जनसंख्या वृद्धि दर घट्दो छ। हिमाली र पहाड़ी क्षेत्रबाट शहरी इलाका र तराई मधेसको क्षेत्रमा मानिसहरूको बसाई सर्ने क्रम बढ्दै गएको हो। त्यस्तै सबै क्षेत्रमा राज्यका स्रोत साधन र सुविधा पुर्याउन सकेमा मात्र सन्तुलित विकास गर्ने राज्यको परिकल्पनाले सार्थकता पाउन सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर डायरीमा अब रुकुम डायरीको पालो।
रुकुम डायरीमा महेश केसीको नमस्कार। रुकुम पश्चिमको जिल्ला अस्पतालबाट फिजियोथेरापी सेवा शुरू भएको छ। स्वास्थ्य सेवा कार्यालयले यही चैत्र 11 गतेदेखि जिल्ला अस्पतालमा फिजियोथेरापी सेवा सञ्चालनमा ल्याएको हो। बिरामीको सहजताका लागि फिजियोथेरापी सेवा सञ्चालनमा ल्याएको कार्यालयका जनस्वास्थ्य निरीक्षक कालीबहादुर ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार फिजियोथेरापी सेवा सञ्चालनमा आएसँगै हड्डी भाँचिएको र नशा सम्बन्धी समस्या भएका बिरामीले सेवा लिइरहेका छन्। हिउँदे बाली भित्र्याउने समयमा झरी पर्न थालेपछि रुकुम पश्चिमका किसान चिन्तित छन्। हिउँदमा पानी नपरेर उत्पादन घट्ने चिन्तामा रहेका किसान हिउँदे बाली भित्र्याउने समयमा परेको झरीका कारण थप मर्कामा परेका हुन्। जिल्लाका धेरै ठाउँमा हिउँदे बाली भित्र्याउन सुरु भइसकेको छ। चैते झरीसँगै असिना पनि पर्ने भएकाले बालीमा क्षति गर्छ कि भन्ने चिन्ताले किसानलाई सताएको छ। गहुँ काट्ने बेलामा परेको पानीका कारण समस्या भएको रुकुम पश्चिमका किसान कर्ण बहादुर खत्रीले बताए। यही चैत्र 23 र 24 गते मुसिकोट नगरपालिका 1 सल्लेमा निशुल्क आँखा अपरेसन शिविर सञ्चालन हुने भएको छ। नेपाल नेत्रज्योति संघ आँखा उपचार केन्द्र सल्लेको आयोजना मुसिकोट नगरपालिका र आइकेयर नर्वेको आर्थिक सहयोग र राप्ती आँखा अस्पतालको प्राविधिक सहयोगमा शिविर सञ्चालन हुन लागेको हो। शिविर मार्फत मोतियाबिन्दु र अन्य आँखा सम्बन्धी समस्या भएकाहरूले सेवा लिन पाउने आँखा उपचार केन्द्रका प्रमुख धनबहादुर केसीले जानकारी दिनुभयो। रुकुम पूर्वका घरपालुवा पशुलाई संक्रामक रोगबाट बचाउन खोप अभियान थालिएको छ। जिल्लाका विभिन्न ठाउँमा अहिले खोप अभियान चलेको हो। भेडा बाख्रामा लाग्ने संक्रमण पीपीआर, बंगुर तथा सुँगुरमा लाग्ने स्वाइन फिभर, कुखुरामा लाग्ने रानीखेत र गोरु, गाई तथा भैँसीमा लाग्ने खोरेत रोग विरुद्धको खोप अभियान शुरू भएको हो। जिल्लाभरिका लागि 79,000 डोज खोप प्राप्त भएको छ। केन्द्रीय खोप प्रयोगशालाबाट खोप प्राप्त भएपछि पशुलाई विभिन्न रोगबाट बचाउन किसानको घर दैलोमै पुगेर दिइन थालेको हो। एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयको आयोजना र विभिन्न स्थानीय तहको समन्वयमा खोप अभियान सञ्चालन गरिएको हो। हवस् त रुकुम डायरी आजलाई यति नै। महेश केसी बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। रसुवाको रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आएको पहिलो दिन आज 54वटा कन्टेनर तिब्बतको केरुङ पुगेका छन्। नाका पूर्ण रूपमा खुलेपछि सामान लोड भएका 22 र खाली 32 गरी 54 कन्टेनर केरुङ पुगेको प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीले बताउनुभयो। यसअघि रसुवागढी नाकाबाट आंशिक रूपमा मात्रै आयात निर्यात हुँदै आएको थियो। नाकाबाट हुने सामान आयात निर्यात पनि 35 महिनापछि गत पुस 12 गतेदेखि शुरू भएको थियो। विगत 38 महिनादेखि ठप्प रहेको मानिसको आवत जावत पनि निर्वाध रूपमा शुरू भएको रसुवाका अध्यागमन अधिकृत कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आएपछि व्यापारी तथा व्यवसायी उत्साहित भएका छन्।
वीरगंज स्थित एकीकृत सुरक्षा जाँच चौकी सञ्चालन र व्यवस्थापनको जिम्मा आजबाट निजी क्षेत्रको कैलाश टर्मिनल्स जेबीले लिएको छ। आईसीपी सञ्चालनमा आएको 5 वर्षपछि इन्टरमोडल यातायात विकास समितिले यसको सञ्चालन र व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिएको हो। एक कार्यक्रमबीच समितिका निर्देशक युवराज डंगोलले सो कम्पनीका अध्यक्ष माधव प्रसाद बराललाई आईसीपीको टेन्डर कागजात हस्तान्तरण गर्नुभयो। सो कम्पनीले 1 अर्ब 80 करोड़ 90 लाख रुपियाँमा आईसीपी सञ्चालनको ठेक्का पाएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको विरोधका बावजुद रूसले संयुक्त राष्ट्र सुरक्षा परिषदको अध्यक्षता ग्रहण गरेको छ। युक्रेनले अन्य सदस्य मुलुकलाई रूसलाई अध्यक्षता ग्रहण गर्नबाट रोक्न आग्रह गरेको थियो, तर युक्रेनको विरोधका बावजुद रूसले संयुक्त राष्ट्र सुरक्षा परिषदको अध्यक्षता ग्रहण गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। सो अध्यक्षता काउन्सिलमा भएका 15 सदस्य राष्ट्रले पालै पालो एक महिनाको लागि लिने गरेका छन्। युक्रेनले भने युद्ध अपराधको लागि अन्तर्राष्ट्रिय वारेन्टको सूचीमा रहेको राष्ट्रले सो परिषदको नेतृत्व गर्न नहुने भन्दै विरोध जनाएको थियो। यस्तै रूस युक्रेन युद्ध अन्त्यका लागि सार्थक पहल गर्न चीनलाई स्पेनले आग्रह गरेको छ। चीन भ्रमणका क्रममा संचारकर्मीसँगको भेटमा स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले राष्ट्रपति सीलाई सो आग्रह गर्नुभएको हो। युक्रेनको प्राथमिकता बुझेर युद्ध अन्त्य गर्न सकिने बारे छलफल आवश्यक रहेको स्पेनका प्रधानमन्त्री सान्चेजले बताउनु भएको अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसंग। सुदूरपश्चिम खप्तड गोल्ड कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि थ्री स्टार क्लबले जितेको छ। धनगढ़ी रंगशालामा भएको फाइनलमा मनाङ मर्स्याङ्दी क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै थ्री स्टारले छैटौं संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि उचालेको हो। थ्री स्टारलाई उपाधि दिलाउन विक्रम लामा र अनिल महर्जनले गोल गरे। खेलको 73औं मिनेटमा अनिल महर्जनले फ्री किक मार्फत थ्री स्टारलाई अग्रता दिलाएका थिए। खेलको इन्जुरी समयमा विक्रम लामाले हेड गोल गर्दै थ्री स्टारको जित सुनिश्चित गरे। यो जितसँगै थ्री स्टारले 21 लाख रुपियाँ र उपविजेता मनाङले 10 लाख रुपियाँ प्राप्त गरेको छ।
अवश्य यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी मनिष र म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।